वचनको शीर्षक छ बहाना बनाउनु खतरनाक बानी हो। आमेन। बहाना बनाउने खतरनाक बानी हो। जब मान्छेले बहाना बनाउन थाल्छ नि, तब बुझ्नुपर्छ यो मान्छेले जीवनमा केही पनि गर्नेवाला छैन भनेर। मान्छेहरूले बहाना बनाउँछ कि मेरो बाउले मलाई अंश दिएन, मेरो दाइले मेरो अंश खाइदियो, मेरो साथीले मलाई यो गरिदियो, म गरिब घरमा जन्मिएँ, म सानो गाउँमा जन्मिएँ, मेरो त जात यस्तो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, संसारको इतिहास तपाईँले पल्टाउनु भयो भने नि जति पनि मान्छेले संसार हल्लाएको छ नि, सबैको विगतमा उनीहरू प्राय चाहिँ गरिबै थियो, प्राय सानो गाउँदेखि नै थियो। म तपाईँलाई बताउन चाहन्छु, मेरो आत्मिक बाउ सामुएल तामाङ, उहाँको पनि तपाईँलाई गवाई थाहा छ त। पानी पर्दाखेरि उहाँको पनि त घरमा गडेउला छिर्थ्यो, छुचुन्द्रो आउँथ्यो, पानीले पुरै हिलो हुन्थ्यो। तर पनि हेर्नुहोस् त, अहिले उहाँ कहाँदेखि कहाँ पुगिसक्नुभयो। कतिले भन्छ परमेश्वरको अनुग्रहले हो, परमेश्वरको अनुग्रहले नै हो। तर पावलले यसो भनेको छ, आज म जे पनि छु परमेश्वरको अनुग्रहले गर्दैछु, तर परमेश्वरको अनुग्रहलाई मैले व्यर्थैमा फालिनँ भनेको छ। परमेश्वरको अनुग्रहै हो बोनी तामाङले यहाँसम्म आउनुको लागि। तर बोनी तामाङ पनि नि, बोनी तामाङले पनि क्रिस्चियन किताब पढ्नु पर्यो, घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अरू वक्ताहरूले बोलेको सुन्नु पर्यो, कसरी बोल्दो रहेछ, सबै कुरा मैले पनि सिक्नु पर्यो। अनि 8.5 वर्ष भइसक्यो मैले प्रचार गरेको, अहिले त बल्ल यतिको बोल्ने भइरहेको छु भने हेर्नुहोस् त, बहाना बनाउने मान्छेले जीवनमा केही गर्दैन। कतिले भन्छ म त जति कोसिस गरेँ पास्टर भयो असफल भएँ, असफल भएँ, असफल भएँ भन्छ। जब साइकल सिक्दाखेरि त मान्छे कतिपल्ट लड्नुपर्छ यार, जब साइकल सिक्दाखेरि त मान्छे कतिपल्ट लड्नुपर्छ भने झन् जिन्दगीमा हामीले कति धेरै खुड्कुलामा छिर्नुपर्छ, खाल्टोमा परिनुपर्छ। योसेफ खाल्टोमा पसेको थियो, तर योसेफले कहिले पनि बहाना बनाएन। सो आज म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस् है, यो बहाना बनाउने बानी एकदम खतरनाक बानी हो। पहिला पहिला मलाई मेरो गाउँमा साथीको छोरा जन्म्यो, मैले रक्सी खानुपर्ने, मलाई पो भ्याइन भए क्या, मलाई पो भ्याइन भए। छिमेकीको छोरीले राम्रो ज्वाइँ पायो, मैले मात्नुपर्ने, जहाँ जे हुन्छ मै मात्नुपर्ने। गर्मी भयो चिसो स्प्राइटमा रुस्ताला हालेर पिउनु मैले पर्ने, जाडो भयो आज त मौसमले च्यालेन्ज गर्यो, फेरि मैले तातो रक्सी खानुपर्ने, बहाना। त्यही कारण सुन्नुहोस् है, बहाना बनाउनु खतरनाक बानी हो। आजैबाट यो बहाना बनाउनलाई नि बन्द गर्नुपर्छ। कतिजना मान्छेलाई थाहा हुन्छ मेरो जीवनमा गल्ती छ, म सुध्रिनुपर्छ, म चेन्ज हुनुपर्छ, मैले यो बानी हटाउनुपर्छ, अनि अर्को मान्छेले भनिराखेको हुन्छ, तर के भन्छ, होइन हामी त यस्तै त हो नि ब्रो, म त यस्तै छु। तपाईँ यस्तै हुनुहुन्छ भने तपाईँको भविष्य पनि त्यस्तै हुन्छ। त्यही कारणले आज म तपाईँहरूको आत्मिक आँखा उघार्न चाहन्छु। यो बहाना बनाउने बानी एकदमै खतरनाक बानी हो। यो बहाना बनाउने मान्छे मात्रै हो दिनको 12 बजेसम्म खट्यामा सुतिराखेको हुन्छ। हालेलुया, हालेलुया। यो जङ्गलमा त्यो युके आर्मी हुने केटाहरू बिचरा कुदिराखेको हुन्छ, युके आर्मी हुने केटाहरू कुदिराखेको हुन्छ, नहुनेहरू सुतिरहेको हुन्छ। फरक पर्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, बहाना बनाउनु बन्द गर्नुहोस्। बहाना बनाउने मान्छेले सांसारिक कुरामा पनि केही गर्नु सक्दैन, झन् आत्मिक कुरामा त पिटिक्कै गर्नु सक्दैन। अनि आज म तपाईँलाई आत्मिकी बहाना बनाउने कसैको बानी छ भने आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो बानी तपाईँले जित्नुपर्छ। आमेन। बानी हुन्छ के, चर्च नआउने बानी, सङ्गति नआउने बानी, बाइबल नपढ्ने बानी, यो बानी हो नि त। कतिको पास्टर बाबुको कुरा काट्ने बानी हुन्छ, कतिको परमेश्वरको जनको खुट्टा तान्ने बानी हुन्छ। यो पनि एउटा बानी त हो। यो बानी हामीले हटाउनुपर्छ। म पहिला पहिला भकभकेर बोल्थेँ, यो पनि बानी नै रहेछ। अहिले म भकभकेर बोल्दिनँ, यो पनि बानी नै हो फेरि। त्यही कारण सुन्नुहोस् है, पास्टर बाबुले आज त मलाई नै घोचेर भन्यो, पास्टर बाबुले आज त ग्यारेन्टी मलाई नै भनेको। अब 70-80 जनाको बिचमा वचन बोल्दाखेरि एक न एक न एकजनाको जिन्दगीमा मिलि नै हाल्छ। अनि उसले भन्छ पास्टर बाबाले मलाई नै घोचेको भन्छ, अनि ऊ चर्च आउनु छोड्छ। यो नराम्रो बानी हो। म तपाईँलाई बताउन चाहन्छु, शरीरको बाबुआमाले कहिले पनि आफ्नो शरीरको बालबच्चाले कुभलो सोच्दैन। त्यही कारणले आत्मिक बाउहरूले पनि, पास्टर बाउहरूले पनि आफ्नो विश्वासीको कहिले पनि कुभलो सोचेको हुँदैन। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु है, आत्मिकी कुरादेखि टाढा भाग्नुको लागि बहाना नबनाउनुहोस्। अस्तिको हप्ता एकजना नयाँ विश्वासी छोरी हाम्रो मण्डलीमा आउनुभएको थियो। मेरो युट्युबको वचन हेर्नु हुँदो रहेछ धेरै महिनादेखि। अस्तिको हप्ता प्रभुलाई ग्रहण गर्नुभयो। हिजो मलाई फोन गरेर भन्नुभयो, पास्टर बुवा प्रार्थना गरिदिनुहोस्, म यो जब छोड्दैछु। मैले भने जब छोड्दैछु, किन जब छोड्ने? अनि उसले भन्यो, यो जबले मलाई शनिबार छुट्टी दिँदैन, प्रार्थना गर्नुहोस् पास्टर बाबु, मलाई चर्च आउनु मनपर्छ, यो जब मेरो लागि केही पनि होइन, म अर्को जब खोज्छु जुन जबले मलाई शनिबार छुट्टी दियोस्। हेर्नुहोस् त, प्रभुलाई एक हप्ता भयो ग्रहण गरेको, यो जबले यदि मलाई चर्च आउनु दिँदैन भने यो जबै म छोडिदिन्छु भन्छ। मलाई हिजै बिहान फेरि फोन आएको, नेपालको दुर्गम विकट ठाउँबाट, त्यो गाउँमा एउटा मात्रै परिवार विश्वासी अरे। अनि चर्च जानुको लागि चाहिँ नि शुक्रबार बिहानै हिँडेर शुक्रबारको बेलुकी चाहिँ नि एउटा घरमा बास मागेर सुत्नुपर्छ अरे, पकाएर खानुपर्छ अरे। अनि शनिबार बिहानै हिँडेपछि मात्रै सेवा पुग्छ अरे। तर पनि त्यो परिवार चर्च जान्छ अरे। शुक्रबार बिहानै हिँडेर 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 बेलुका रेस्ट गरेर शनिबार फेरि बिहानै गएर चर्च पुगेर फेरि घर आउँछ अरे। सङ्गति जानुको लागि मात्रै 3 दिन हिँड्नुपर्छ अरे। त्यस्तो दुर्गम, त्यस्तो विकट। म एकपटक यहाँ मनहरीको माथि चेपाङ बस्तीमा पुगेको, चारवटा पाँचवटा पहाड काटेर सङ्गति आउँदो रहेछ विश्वासीहरू। हेर्नुहोस् त, परमेश्वरलाई खोज्ने मान्छेहरूलाई के अब पहाडले छेक्यो? परमेश्वरलाई खोज्ने मान्छेलाई के अब जागिरले छेक्यो? परमेश्वरलाई खोज्ने मान्छेलाई के अब परिवारले छेक्यो? मेरो बुढोले मलाई चर्च आउनु दिएन, मेरो बुढीले मलाई चर्च आउनु दिएन, मेरो मालिकले मलाई चर्च आउनु दिएन, मेरो बोसले मलाई चर्च आउनु दिएन, मेरो छिमेकीले मलाई चर्च आउनु दिएन, म विश्वासी भएको मेरो आफन्तहरू मसँग बोल्नु, यो सब तपाईँको बहाना हो। तपाईँलाई थाहा छैन तपाईँ कति ठुलो आत्मिकी खाल्डामा पढ्दै हुनुहुन्छ। बहाना नबनाउनुहोस्। परमेश्वरदेखि भाग्ने हजारौँ बहाना छ जोएल भाइ, तर परमेश्वरसँग जाने चाहिँ एउटै मात्र बहाना छ। हालेलुया, हालेलुया, हालेलुया। झन् हामी त अन्तिमको दिनहरूमा छौँ, झन् हामी त आखिरी दिनहरूमा छौँ। महामारी भइरहेको छ, कतिखेर ख्रिस्टको दोस्रो आगमन हुने कसैलाई पनि थाहा छैन। झन् यही टाइममा त हामीले उहाँलाई खोज्ने हो। म विश्वास गर्छु हामी धनी हुनुपर्छ, हो म विश्वास गर्छु हाम्रो प्रगति हुनुपर्छ, तर सबैभन्दा ठुलो कुरा चाहिँ नि यो अन्तिम दिनमा चाहिँ नि तपाईँ र तपाईँको परिवारको सम्बन्ध ख्रिस्टसँग गहिरो हुनुपर्छ। हालेलुया। नगर्ने मान्छेलाई सबै कुरा ठिक्क पारिदिनुहोस्, उसले गर्नेवाला छैन। तर गर्ने मान्छेलाई नि सबै कुरा बन्द गरिदिनुहोस्, उसले गरिकन देखाउँछ। हालेलुया। लुकाको पुस्तक 19 अध्यायको 1 देखि 7 पदमा यसो भनेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्खै यस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा मुख्य मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे। भन्नुहोस् त, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे। फेरि हेर्नु चाहन्थे, हेर्नु चाहन्थे। के गर्नु चाहन्थ्यो अरे? हेर्नु चाहन्थ्यो अरे। यो मान्छेको चाहना थियो किरण, यो मान्छेको चाहना थियो येशू को चाहिँ हुनुहुँदो रहेछ त, म आज येशूलाई हेर्छु, आज म येशूलाई भेट्छु, आज म येशूसँग म डाइरेक्टली म उहाँलाई म हेर्नु पर्यो, कस्तो चाहिँ रहेछ त येशू भन्ने मान्छे। अब यहाँ हेर्नुहोस् है, यो मान्छेको चाहना थियो क्या येशूलाई हेर्छु हेर्छु, येशूलाई भेट्छु भेट्छु, उहाँसँग कुरा गर्छु गर्छु, उहाँको वचन सुन्छु नै सुन्छु। तर विडम्बना नि, यो मान्छेको एउटा समस्या थियो, यो मान्छे पुड्को थियो, यो मान्छे पुड्को थियो, यो मान्छेको शारीरिक हाइट सानो थियो, यो मान्छे पुड्को थियो। बाइबलले यसो भन्छ, येशू को हुनुहुँदो रहेछ भनेर जखायसले हेर्नु त चाहन्थे, तर पुड्को भएको हुनाले नि भिडले गर्दा तिनले यीशुलाई देख्नै सकेनन्। भन्नुहोस् त, चाहना गर्थ्यो तर पुड्को थियो, चाहना गर्थ्यो तर पुड्को थियो। अझै बुझ्नु भएन भने म भन्छु, भन्नुहोस् त, चाहना गर्थ्यो तर बहाना बनाउने मौका पनि थियो। जकाइसँग कि थियो क्या बहाना बनाउने? हे म यत्रो पुड्को छु, म यत्रो होचो छु, यत्रो भिड छ, म कसरी देख्छु यीशुलाई, म कसरी देख्छु यीशुलाई, म कसरी हेर्छु यीशुलाई, यत्रो भिड छ, होस् आज म हेर्दिनँ, म सुत्दिन्छु आज, बरु जाडो पनि छ, सुत्दिन्छु बरु मस्त म, मलाई के को, जाऊ तिमीहरू हेर। तर यहाँनिर हेर्नुहोस्, जब चाहना भयो नि बहाना हराउँछ। जहाँ चाहना छ नि त्यहाँ बहाना आफै मर्छ। मेरो पत्नीसँग मेरो आजभन्दा 15 वर्ष अगाडि लभ पर्दाखेरि उसलाई भेट्नु जानुपर्ने, सधैँभरि घरमा पैसा मागेर भएन डेटिङ गर्नुको लागि, चाउमिन खिलाउनु पर्ने, मोमो खिलाउनु पर्ने, अब उताबाट धरानसम्म आउनु पर्ने, अनि के गर्ने त अब घरमा कति पैसा माग्ने त? जिन्दगीमा घरमा सिन्को नभाँचेको मान्छे, मलाई पो थाहा छ त मैले के के काम गरेँ भनेर। पुरा दुःख गरेँ, पुरै दुःख गरेँ, यस्तो यस्तो दुःख गरेँ भए पनि नि पैसा कमाएर नि भेटेर उसलाई एक प्लेट मोमो खुवाइदिन्थेँ अनि उसलाई हेरिबस्थेँ। मनमा डर थियो क्या, हे यसलाई त बिहा गरिहाल्नुपर्छ यार, भरे अरू कोहीले उडायो भने त बर्बाद हुन्छ त, बुझ्नुहोस् है। मायामा परेको थिएँ, त्यही कारणले नि बहाना बनाइनँ क्या। जसरी हुन्छ, जे गरेर हुन्छ, काम गरेर हुन्छ, पैसा कमाउने हो, उसलाई भेट्ने हो, उसलाई आफूतिर आकर्षण गर्ने हो, मेरो प्रभाव उसको हृदयमा बढाउने हो। अनि फाइनल्ली मेरो उसँग विवाह भयो। जब चाहना हुन्छ नि लालुज्यू, बहाना आफै मर्छ। तर जब चाहना हुँदैन नि हजारौँ बहाना आउँछ। सुतेको मान्छेलाई पो उठ भन्दा उठ्छ तर्सेर, अब के भयो भनेर। नसुतेको मान्छे एक्टिभ गर्छु त मरै उठ्दैन थियो, उसलाई थाहा हुन्छ यसले मलाई झुक्याएको भनेर। हालेलुया। भन्नुहोस् त, म अब आत्मिक रूपमा जाग्नेछु। हालेलुया। हेर्नुहोस् है के भयो अब। येशू को हुनु हुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे, तर पुड्को भएको हुनाले तिनले यीशुलाई देख्नु सकेनन्। भिडले गर्दा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे। केमा चढ्यो? अन्जिरको रुखमा। अब तपाईँ कल्पना गर्नुहोस् न, पुड्को मान्छे बिचरा कसरी चढ्यो होला अन्जिरको रुखमा क्या, भन्नुहोस् त। अब तपाईँ जस्तो हाइटी मान्छेको, बलियो मान्छेको होइन, अब हात पनि लामो लामो हुन्छ, अनि च्याप्पै रुखमा पक्रिन्छ, सुई सुई माथि जान्छ। अब होचो मान्छेलाई रुख चढ्नु कति गाह्रो हुन्छ होला। तरै पनि यो मान्छे नि चढै किन छाड्यो रुखमा क्या? यो मान्छे रुखमा चढै चढ्यो, किनकि येशू त्यही बाटो भएर जानु लाग्नु भएको थियो। अब सुन्नुहोस् है, जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ। यो जखायस छक्कै पऱ्यो यार, अरे यीशुलाई मेरो नाम पनि थाहा रहेछ। ओहो जखायस ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ। त्यत्रो भिडहरूले नि यीशुलाई छुनु पनि पाएको थिएन, त्यत्रो भिडहरूले नि यीशुलाई हेर्नु पाएको थिएन। तर यो जखायस चाहिँ नि चाहना गरेर बहानालाई मारेर जब अन्जिरको रुखमा चढेर यीशुलाई हेर्नु खोज्यो नि, त्यो कुरा यीशुलाई मन पर्यो। जुन मान्छेले यीशुलाई खोज्छ नि त्यो मान्छेलाई यीशुले मन पराउँछ। जुन मान्छेले यीशुको लागि चाहना गर्छ नि त्यो मान्छेले यीशुलाई आशिष दिनुको लागि नि बहाना बनाउनु हुँदैन। यो मान्छेले बहाना बनाएन, मेरो प्रार्थनाको उत्तरै आएन, किन सङ्गति जाने, मेरो छोरै सुध्रेन किन सङ्गति जाने, मेरो बुढै सुध्रेन किन सङ्गति जाने, मेरो आर्थिकै बढेन किन सङ्गति जाने, मेरो रोगै निको भएन किन सङ्गति जाने। यो सबै आत्मिक बहानाहरू हो विश्वासीहरू, यो सबै आत्मिक बहानाहरू हो। यो आत्मिक बहानाले तपाईँलाई नि क्यान्सरले तपाईँको शरीरलाई आहिस्ता आहिस्ता मारेको जस्तै नि तपाईँको आत्मिक जीवनलाई मारिदिन्छ। त्यो जखायसले नि बहाना बनाएन। अब यहाँ हेर्नुहोस् है, धेरै विश्वासीको प्रश्न हुन्छ क्या, पास्टर बाबु किन मेरो परिवारमा आशिष आएन, मेरो त बाजे पनि विश्वासी हो होइन, मेरो त बाउ पनि विश्वासी, म त 3 पुस्तै विश्वासी हो। तपाईँ 3 पुस्तै विश्वासी हो कि तपाईँ 4 पुस्तै विश्वासी हो, त्यो कुराले परमेश्वरलाई फरकै पर्दैन। यति मात्रै फरक पर्छ। ए 3 पुस्तै विश्वासी, ए 5 पुस्तै विश्वासी, तैँले मलाई भेट्ने कतिको चाहना गर्छस्? हालेलुया। ल परोस् त, आम्मामामा यस्तो भेट्न मन लाग्छ यार। ल परोस् त, फोन गरेको गरेकै सास फेर्नु गाह्रो हुन्छ होइन, सास फेर्नु गाह्रो भएर हुन्छ नि। अब गीत पनि ठ्याक्कै मलाई आएन, विभिन्न गीतहरू गुनगुनाउनु मन लाग्छ, फोटो हेरिबस्नु मन लाग्छ, एक्लै एक्लै नाच्नु मन लाग्छ, हाँस्नु दिवानो हुनु मन लाग्छ। ल परेको बेलामा धोका दिन मन परोस् त, फेरि अनेक बहाना हुन्छ। ल परेको बेलामा लुकेर पनि फोनमा बोल्छ, धोका दिन मन परेको होस् त फेरि कसले बुझ्नु हुँदैछ? चाहना र बहाना फरक छुट्याउनुहोस्। जो मान्छेको यीशु ख्रीष्टसँग ल परेको हुन्छ नि, त्यो मान्छेलाई नि पावललाई भोलि घाँटी काटेर फाल्दै थियो। पावलले आज चिठी लेखेर भन्छ आफ्नो आत्मिक छोरो तिमोथीलाई, म त बलिको रूपमा अर्पण हुन लागेको छु। मतलब तिमोथी मेरो छोरो, भोलि चाहिँ रोमी सरकारले मेरो घाँटी चाहिँ काटेर फाल्दैछ, तरै पनि तिमी चाहिँ तिमीलाई दिएको परमेश्वरको स्वर्गीय बोलावटमा इमान्दार भएर बस्छ। हालेलुया। जुन मान्छेले यीशुलाई भेट्ने चाहना गर्छ नि, त्यो मान्छेलाई नि त्यो पानी पर्यो, असिना आयो, हुरी आयो, आँधी आयो, नाक दुख्यो, कपाल दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, यो कुनै पनि कुराले छेक्दैन, छेक्दैन, किनकि ऊ त यीशुको माया पागल भइसकेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यहाँको सुन्नुहोस् है, किन मेरो घर परिवारमा आशिष आएको छैन? किनकि परमेश्वरले नि तपाईँ कति पुस्तै विश्वासी हो त्यो कुरा हेर्दैन क्या, तपाईँको हृदयमा तपाईँले उहाँलाई कति ठुलो चाहना गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, ए जखायस चाँडो ओढेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओढेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। खुसी साथ, गनगनले होइन, कचकचले होइन, रिसाएर होइन, खुसी साथ। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भन्दै गनगन गर्नु लागे, यीशु ख्रिस्ट पापीको घरमा पाहुना लाग्नु गएछ। हेर्नुहोस् त, यहाँ मान्छेले के गर्नु थाल्यो भने गनगन, ओ यीशु ख्रिस्ट कोही नपाएर त्यो जखाई त्यो पापीको घरमा पो पाहुना गएछ। यो चाहिँ नि यीशुलाई प्रेम नगर्ने, यीशुलाई चाहना नगर्ने, संसारतिर पनि ठिक्कै आत्मामा पनि ठिक्कै हुने विश्वासीहरूले चाहिँ, परमेश्वरलाई चाहना नगर्ने विश्वासीहरूले चाहिँ जब परमेश्वरलाई चाहना गर्ने विश्वासीको घरमा यीशु ख्रिस्ट गएको, खाएको, आशिष दिएको देख्छ नि, अनि गनाउनु थाल्छ। उह हेर न त्यो बोनी तामाङलाई, अस्ति भर्खर प्रभुलाई पाएको, उसलाई पो प्रभुले आशिष दिएछ यार। हेर न त्यो सोनियालाई, उसलाई पो आशिष दिएछ यार। हेर न त्यो किरणलाई, उसलाई पो आशिष दिएछ त, दिन्छ त आशिष नि, यीशुलाई चाहना गर्छ दिने आशिष। सो आज म तपाईँलाई बताउन चाहन्छु, यीशु ख्रिस्टको राज्यमा यो धर्मकर्म होइन, एउटा प्रोटोकल छ। त्रिजा, ईश्वरको राज्य पहिले खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। परमेश्वर तपाईँको हृदयमा, परमेश्वर तपाईँको जीवनमा पहिलो हुनुपर्छ, दोस्रो होइन, तेस्रो होइन, चौथो होइन, पाँचौँ होइन। God must be first in your life. God must be first in your life. Hallelujah, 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 hallelujah. कोसँग विवाह गर्नुभन्दा अगाडि पहिला सोध्नुहोस् परमेश्वरलाई, परमेश्वर त्यो केटा तपाईँदेखि आएको हो कि होइन? त्यो विदेशमा जानुभन्दा अगाडि सोध्नुहोस् पहिला परमेश्वरलाई, प्रार्थनामा बस्नुहोस्, बाबा यो देश मेरो लागि हो कि होइन, यो काम मेरो लागि हो कि होइन? परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्। आत्तिन्छ, प्रेममा पर्छ, यीशुले नै पठाएको केटा भन्छ, यीशुले नै पठाएको केटी भन्छ, विवाह गर्छ, परमेश्वरै बोलेको भन्छ, विवाह गरेको एक वर्षको बादमा भन्छ पास्टर हो प्रार्थना गरिदिनु न, किन ऊ त मेरो करङै होइन रहेछ भन्छ। अब एक वर्षको बादमा करङ हो कि होइन, अब त्यो प्लास्टिक हो कि त्यो के हो, त्यो कसैलाई पनि थाहा हुने कुराहरू होइन, तर त्यो चाहिँ अगाडि नै निर्णय गर्नु सक्नुपर्छ। हालेलुया, हालेलुया। सो सुन्नुहोस् है मेरो विश्वासीहरू, चाहना गर्नुहोस् परमेश्वरलाई भेट्ने, प्रार्थना गर्ने। समय नै पुग्दैन पास्टर भाउ मेरो त प्रार्थना गर्ने, अनि दिनभरि फेसबुक हेर्ने समय पुगिरहेको छ।
दिनभरि छिमेकीको घरमा गएर सबै कुराहरू सुन्ने फुर्सद भइरहेको छ। कतिजना हाम्रो विश्वासीहरू त सबै थाहा हुन्छ उनीहरूलाई, कसको विवाह भयो, कसको छोरी पहिला गयो, कसको छोरो बिग्रियो, कसले जागिर खायो, कसको जागिर डुब्यो, को कुन विदेश गयो, कसको विदेशदेखि भिसा फर्केर घरमा आयो। परमेश्वरको राज्यको नागरिक हुनुपर्छ। हालेलुया, हालेलुया। सङ्गति आउनुको लागि, चर्च आउनुको लागि चाहना गर्नुहोस्, तर चर्च नआउनुको लागि बहाना नगर्नुहोस्। हालेलुया। एउटा म तपाईँलाई सत्य गवाई बताउन गइरहेको छु। यो चाहिँ मैले पास्टर जोन बिबरको किताबमा पढेको हो। यो चाहिँ युएसएमा भएको सत्य घटना हो। एकजना मान्छे, छोरी मान्छे जो चाहिँ सेलिब्रेटी हुन्छ, ऊ चाहिँ सेलिब्रेटी हुन्छ, अनि उसको नेम हुन्छ, उसको फेम हुन्छ, उसको धेरै ठुलो फ्यान हुन्छ। एक रात सपनामा यीशु ख्रिस्टले आएर भन्छ, छोरी छोड्दै यो सबै, यसले केही पाउँदैनस्, मलाई पछ्या, म तँलाई शान्ति दिन्छु, म चाहिँ स्वर्ग जाने बाटो। छक्कै पर्छ, उठ्छ। अब उता अब त्यस्तो सेलिब्रेटी मान्छे, अनि प्रभुलाई आफै कोठामा ग्रहण गर्छ। जब उसले घरमा गएर भन्छ नि म क्रिस्चियन भनेर, उसको सबै परिवारले भन्छ हाम्रो परिवारमा आजको दिनसम्म कोही पनि क्रिस्चियन भएको छैन, माफ गर्नुहोला, क्रिस्चियन गोराको धर्म होइन, गोरा सबै क्रिस्चियन हुँदैन, क्रिस्चियन त धर्मै होइन वास्तवमा, यो त परमेश्वरको राज्य हो। यदि हामीले भौगोलिक रूपमा हेर्ने हो भने पनि यो युरोप कन्ट्रीबाट आएकै होइन, यो त एसिया इजरायलबाट आएको कुरा हो। अनि उसले भन्छ हाम्रो समाजमा, हाम्रो यो जातमा, यो हाम्रो आफन्तमा कोही पनि छैन क्रिस्चियन, तैँले हाम्रो नाक काटिस्। अब हेर, यदि तैँले तेरो प्रभुलाई छोडिनस् भने आज तँलाई हामी घरमै काटेर टुक्रा टुक्रा पारिदिन्छौँ। यो मैले जोहन बिबेरको किताबमा पढेको, यो युएसएमा भएको घटना हो, मैले उहाँको पुस्तकमा पढेको। त्यो कारणले अब के गर्ने, अब क्रिस्चियन, अब प्रभुलाई छोडौँ भने सत्य कुरा थाहा भइसकेको छ, नछोडौँ भने घरकै मान्छेले मारिदिन्छु भनिरहेको छ। तपाईँलाई थाहा होस् है, संसारमा कतिवटा देशमा आजै पनि, आजको दिनसम्म पनि क्रिस्चियन भएकै कारणले कति मान्छेहरू दिनहुँ मारिन्छ। उनीहरूको एउटै मात्र गल्ती हुन्छ कि उनीहरूले साँचो परमेश्वरलाई भक्ति गर्यो। त्यही कारणले क्रिस्चियन बन्नु भनेको चाहिँ धर्म फेर्नु होइन। क्रिस्चियन बन्नु भनेको चाहिँ नि सृष्टिकर्ता साँचो परमेश्वर जसले एक दिन न्याय गर्नुहुन्छ। हालेलुया। धन्यवाद होस् परमेश्वरलाई। जब सबै मुख चुप लागेर बस्नुपर्छ, बाइबलले भन्छ, जब परमेश्वर सेतो सिंहासनमा बस्नुहुन्छ त्यो बेला परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, आओ मेरो पुत्र येशूको रगतले धोएकाहरू। हालेलुया, हालेलुया। के फरक पर्छ र बाहिरको मान्छेले स्वर्ग छैन भन्दैमा, गडेउलाले आकाश छैन भन्दै ठुल्ठुलो कुरा गर्यो अरे, पानी पर्यो अरे, दुलोभित्र पानी छिर्यो अरे, गडेउला बाहिर आएको त आकाश त रहेछ त। हालेलुया, हालेलुया, हालेलुया। त्यहाँको सुन्नुहोस् है, धनी हुने विश्वास भयो भने, काम गर्नु भयो भने धनी बन्नुहोस्, प्रभुलाई महिमा होस्। तरै पनि बन्नु भएन भने पनि बाइबलले भन्छ तिमीहरूले सित्तैमा पाएको अनन्त जीवनलाई चाहिँ पक्रिराख। पक्रिराख भनेको मतलब के हो? शैतानले खोज्नु चाहन्छ, तपाईँलाई ब्याक पार्नु चाहन्छ, ब्याकस्लाइड, ब्याकस्लाइड, छोड्दै यीशुलाई, छोड्दै यीशुलाई, छोड्दै यीशुलाई, खोइ तेरो प्रार्थनाको विषय, खोइ तेरो धनमा वृद्धि, खोइ तेरो रोग निको। तपाईँले त्यसलाई यसो भन्नुपर्छ क्या। एकपल्ट प्रभुको चेलाहरूले खुसी भएर भनेको छ, प्रभु तपाईँको नाममा त नि दुष्ट आत्माहरू भाग्दो रहेछ त। छक्कै पऱ्यो चेलाहरू, ए प्रभु येशू तपाईँको नाममा त नि दुष्ट आत्माहरू त भाग्दो रहेछ त, रोगी त निको हुँदो रहेछ त। यीशुले हेरेर भन्नुभयो, ए तैँले मुख्य कुरा बिर्सिस्, दुष्ट आत्मा मेरो नाममा भागे भनेर होइन पत्रुस, तर तेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर महिमा गर। हालेलुया, हालेलुया। जतिले पनि ख्रिस्ट येशूलाई विश्वास गरेको छ तपाईँहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया, हालेलुया, हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, हामीले चाहिँ नि आश्चर्य कर्म गर्ने परमेश्वरलाई विश्वास गरेको छौँ। हामीले चाहिँ नि शक्तिशाली परमेश्वरलाई विश्वास गरेको छौँ। हामीले चाहिँ नि मुर्दालाई नि जीवन दिने परमेश्वरलाई विश्वास गरेको छौँ। हामीले चाहिँ नि कुहिएको लाजरसलाई निक्लेर आइज भन्ने परमेश्वरलाई बिलिभ गरेको छौँ। हामीले चाहिँ नि जन्मैदेखिको अन्धाको आँखा देख्ने होइज भन्ने यीशुलाई बिलिभ गरेको छौँ। हामीले चाहिँ नि पानीमाथि हिँड्ने यीशुलाई बिलिभ गरेको छौँ। हामीले चाहिँ नि बाँझी स्त्रीको गर्भमा बच्चा दिने परमेश्वरलाई बिलिभ गरेको छौँ। हामीले चाहिँ नि आदि र अन्त्य सबै जान्नुहुने परमेश्वरलाई विश्वास गरेका छौँ। सो म तपाईँलाई बताउन चाहन्छु, किन हामी बहाना बनाउने सङ्गति नआउनुको लागि, किन हामी बहाना बनाउने? नम्बर 2 छ, अनि यो नै मेरो आजको अन्तिम वचन हुनेछ। दशांश र भेटी नहाल्नुको लागि बहाना किन बनाउने? अस्ति एउटा युट्युबमा मैले भिडियो हेरेको थिएँ, अनि त्यो भिडियोमा यस्तो भन्दै थियो, हामी त नयाँ करारको विश्वासीहरू हौ, हामीले त दशांश पनि हाल्नु पर्दैन भन्दै थियो। अनि फेरि अर्कोले फेरि भन्दै थियो, दशांश किन चर्चमा दिने, दशांश किन मण्डलीमा दिने, दशांश त गरिबहरूलाई दिने भनिरहेको थियो। नदिने मान्छेको धेरै बहाना हुन्छ क्या, दिने मान्छे खालि चाहना मात्रै हुन्छ, कसरी दिने, कसरी दिने, कसरी दिने। हालेलुया। मैले तपाईँलाई भन्दैन, मैले सुन दिएको छु। मैले चिया खाँदा खाँदै मैले एकजना पास्टरलाई मलाई अगुवाई भयो भनेर 50,000 पैसा मैले क्यास दिएको छु। दिने मान्छेको धेरै चाहना हुन्छ, कसरी दिउँ परमेश्वरलाई। नदिने मान्छेको नाना। हालेलुया। तपाईँ कुन ग्रुपमा पर्नुहुन्छ, चाहना कि बहाना? ल, चाहना हुँदा हात यसो गर्नुहोस्, बहाना हुँदा हात यसो गर्नुहोस्। अब यहाँ सुन्नुहोस् है, दशांश त पास्टर बाउ, मैले त युट्युबमा हेरेको, चर्चमा दिनु होइन अरे, गरिबलाई दिनु अरे। तपाईँलाई म एउटा कुरा भनौँ, आफ्नो पैसा पो दिनुपर्छ त हौ सहायता गर्नुको लागि त। अरूको पैसाले कस्तो सहायता गर्ने? आफ्नो पैसाले पो सहायता गर्ने हो त अरू मान्छेलाई त। दुःखमा पर्यो, कोही गरिब छ, कोही बिमारी छ, दिनु मन लाग्यो, माया लाग्यो भने राम्रो कुरा हो, बाइबलले पनि दे भनेको छ, तर आफ्नो पैसा दिनु पर्यो। मलाई दिनु, जस्तै मलाई निमालाई दिनु मन पर्यो भने म जीवनको पैसा दिनु सक्दिनँ नि त, म त मेरो पैसा दिन्छु नि त। त्यसो सुन्नुहोस् है, दशांश चाहिँ बाइबलले भन्छ प्रभुको भनेको छ। दशांश प्रभुको, यो प्रभुलाई नै दिनुपर्छ। अनि दशांशदेखि बाँकी छ नि 90 अंश, त्यहाँदेखि तपाईँ दिनुहोस् न, यदि तपाईँलाई साँच्चै दिनु मन लागेको हो भने। हालेलुया। अनि त्यो भिडियोमा भन्दै थियो, हामी नयाँ करारको विश्वासी हो, दशांश हाल्नु पर्दैन। त्यही दिन मलाई अलिकति भेटिआएको थियो, ठ्याक्क त्यो भिडियो बन्द गरेँ, पर्स खोलेँ, अनि प्रभुलाई भने, प्रभु दशांश होइन, आज म तपाईँलाई 100 अंश हालिदिन्छु। मैले परमेश्वरलाई 100 अंश नै हालिदिएको छु। हालेलुया। अनि तपाईँलाई फेरि बाइबलले एउटा प्रतिज्ञा पनि गरेको छ है, दशांश र भेटी लगातार हाल्ने मान्छेहरूलाई नि परमेश्वरले नि गरिबदेखि निकालिदिन्छु भनेको छ। तपाईँ पढ्नुहोस् न, के लेखेको छ मलाकीको पुस्तकमा, तेरो अन्नलाई स्वाहा पार्ने, तेरो बालीलाई नष्ट पार्ने किराहरूलाई म मारिदिनेछु भनेको छ। त्यो के भनेको? तपाईँको गरिबीलाई। बाइबलले यसो भन्छ, हामी खानु त खान्छौँ तर अगाउँदैनौँ, हामी कमाउनु त कमाउँछौँ तर जोगिँदैन। किन? किनकि आज विश्वासीहरूले नि राज्यको त्यो सिद्धान्तलाई बुझेकै छैन। अनेक अनेक बहाना बनाउँछ। बहाना बनाउने होइन, चाहना चाहिँ गर्ने हो। दशांश होइन प्रभु, अब त म त परिपक्व भएको छु, अब त म त बरु 15 अंश हालिदिन्छु, म त बरु 20 अंश हालिदिन्छु, म त बरु 25 अंश हालिदिन्छु। हामी त्यो हैसियतमा आइपुग्नुपर्छ, हामी त्यो परिपक्वपनमा आइसक्नुपर्छ। हालेलुया। कहिलेसम्म खुनखुन गर्ने, कहिलेसम्म बहाना गर्ने, अब चाहना चाहिँ गर्नुपर्छ। हालेलुया। मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि 44 पढ्छु म। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो। भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। हालेलुया। चढाएको हेर्नुभयो अरे यीशुले, हेर्नुभयो अरे यीशुले, हेर्नुभयो यीशुले। सोनियाले कति हाल्छ, जीवनले कति हाल्छ, मेरीले कति हाल्छ, बोनीले कति हाल्छ, विश्वासीले मात्रै हाल भनेर भन्छ कि आफू पनि हाल्छ? यीशुले विश्वासीहरूले भेटी चढाएको पनि हेर्नु हुँदो रहेछ। खालि चर्चमा आराधना गरेको मात्रै होइन, खालि हालेलुया आमेन भनेको मात्रै होइन, तपाईँले भेटी चढाएको पनि यीशुले हेर्नुहुन्छ। एकजना मान्छेले 5 रुपियाँ भेटी हाल्नु आँटेको थियो अरे, फेरि साथीको लाजले 100 रुपियाँ हालिदियो अरे। सपना देख्यो अरे, सबैको भेटी यीशुले यसो गर्दै हुनुहुन्थ्यो अरे। लास्ट उसको पालो आउँदाखेरि त यीशुले त 5 रुपियाँ देखाइदियो अरे, यीशुले त 5 रुपियाँ देखाइदियो अरे। अनि भन्छ अरे कहाँ 5 रुपियाँ, मेरो 100 रुपियाँ भन्यो अरे। फेरि 5 रुपियाँ देखाइदिनु भयो अरे, फेरि भन्यो अरे कहाँ 5 रुपियाँ, 100 रुपियाँ हो। अनि यीशुले भन्नुभयो अरे मेरो छोरा हो, तैँले डालामा 100 रुपियाँ हालिस्, तर तेरो मनमा चाहिँ 5 रुपियाँ हालिस् भन्यो अरे। हालेलुया, हालेलुया। धेरै धनी मानिसहरूले ठुलो ठुलो रकम चढाए, अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनकि सबैले आफूसँग टन्नै हुँदा चढायो, तर यस स्त्रीले त आफूसँग नहुँदा पनि सबै चढाइदियो। हालेलुया, हालेलुया, हालेलुया। आओ सुन्नुहोस् त, यो विधवाको भेटी थोरै हो कि धेरै हो? फेरि कतिले के भन्छ, बाइबल हेर्नुहोस् त पास्टर बाउ, गरिब विधवाले एक सिक्का मात्रै भेटी चढाएको थियो, प्रभुले कस्तो महिमा गर्यो, तपाईँले कुरै बुझ्नु भएन। यो गरिब विधवाले चाहिँ नि आफूसँग भएको एक सिक्कै थियो, डल्ले त्यति मात्रै बाँकी थियो, त्यो हालेको बादमा भरे म के खाने, मेरो बच्चालाई के खुवाउनु, उसलाई केही थाहै थिएन, उसले जति त सबै हालिदियो। मतलब के हो त, यसले धेरै हाल्यो कि थोरै हाल्यो? धेरै हाल्यो, सक्ने भन्दा पनि बढ्ता हाल्यो। अनि येशू ख्रीष्टले त्यत्रो भिडहरूको माझ पनि यो विधवाको तारिफ गरेर भन्नुभयो, मेरो भाषामा यो सबैले बहाना बनाए छोरी, तर तिमीले चाहिँ चाहना गर्यौ। हालेलुया। सो सङ्गति गर्नुको लागि, बाइबल पढ्नुको लागि, प्रार्थना गर्नुको लागि, भेटी हाल्नुको लागि चाहना बढाउनुहोस्, बहाना घटाउनुहोस्। हालेलुया। घरमा सङ्गति गर्नुहोस्, परिवार बस्नुहोस्, एकजनाले बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु भोज खानुहोस्। यसले तपाईँको परिवारलाई आहिस्ता आहिस्ता आत्मिकी पार्दै पार्दै लान्छ। तर घरमा सङ्गति बन्द गर्नुहोस्, अनि टिभी खोल्नुहोस्, अनि युट्युब खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, यसले अलिअलि गर्दा तपाईँको परिवारलाई नि सांसारिक पार्दै पार्दै लान्छ। तपाईँको हातमा छ यीशुलाई माया गर्ने कि यीशुलाई चाहना गर्ने कि बहाना गर्ने। आमेन। फेरि पनि अन्तिममा अब म सक्नु चाहन्छु, यीशु ख्रीष्टलाई जखायसले भेट्ने चाहना गरेको बादमा नि न उसको पुड्कोपनले छेक्यो, न त्यो भिडले छेक्यो, त्यो यत्रो रुखमै बरु चढिदियो त, किनकि उसको चाहना थियो। अनि उसले यीशुलाई भेटाइकन छाड्यो। हालेलुया।